राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने एकपछि अर्को अदालतबाट धरोटीमा रिहाई हुँदै गर्दा उनका समर्थकहरू उत्साही देखिएका छन्। रवि विरुद्ध राजनैतिक प्रतिशोध साधिएको बताउँदै आएका रास्वपाका नेता, कार्यकर्ता तथा समर्थकहरूले विरोधीहरूले रविलाई फसाउन असफल भएको तर्क गरिरहेका छन्। सहकारी प्रकरण, सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा खेपिरहेका रास्वपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले गत पुस 25 गते 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि लगत्तै काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका रविलाई काठमाडौँ जिल्ला अदालतले पनि माघ 2 गते 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। बुटवलको सुप्रिम सहकारी संस्थाको पनि बचत रकम अपचलन गरेको आरोपमा रूपन्देही जिल्ला अदालतमा समेत मुद्दा परेको थियो भने आइतबार मुद्दाको थुन्चेक बहस सकिएको छ। रवि धमाधम एकपछि अर्को अदालतबाट धरोटीमा रिहाई हुँदै गर्दा रास्वपाका नेता, कार्यकर्ता तथा समर्थकहरू रविलाई फसाउन खोज्नेहरू असफल भएको तर्क गरिरहेका छन्।
म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
सहकारी प्रकरणमा थुनामा रहेका रवि धरोटीमा रिहा हुन थालेपछि उनका विरोधीहरू भने चुपचाप देखिन्छन्। सत्ताधारी दलदेखि रविका विरुद्ध वकालत गर्ने वरिष्ठ अधिवक्ताहरू चुप छन्। हुन त रवि विरुद्ध प्रमाणको चाङ छ भन्दै संसदमा कुर्लिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले मौन देखिन्छन् भने एमाले नेता सूर्य थापाको नेतृत्वमा गठन भएको सहकारी सम्बन्धी विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदनले रविलाई आरोपी देखाउँदै छानबिन गर्न आधारहरू प्रस्तुत गरेको थियो। यद्यपि अहिले एकपछि अर्को अदालतले रविलाई धमाधम रिहाई गर्दा उनका समर्थकहरू रवि निर्दोष रहेको भाष्य बनाउँदै उत्सव मनाइरहेका छन्। यद्यपि कतिपयले भने अदालतले सहकारी प्रकरण र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा रविलाई आरोपित ठानेरै धरौटीतिर आएर रिहाई गरेको तर्क गर्छन्। यद्यपि कतिपयले भने अदालतले सहकारी प्रकरण र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा रविलाई आरोपित ठानेरै धरौटीतिर आएर रिहाई गरेको तर्क गर्छन्। अदालती प्रक्रिया नबुझ्नेहरूले रविको धरौटीमा भएको रिहालाई बिना शर्त रिहाई भएको जसरी उत्सव मनाइरहेको सत्ताधारी दलहरूको टिप्पणी छ।
उहाँले संसदमा र हिजो कुनै बेला उहाँले सम्पत्ति विवरण बुझाउनु भएको छ र सम्पत्ति विवरण र अहिले धरौटी खोल्दाखेरि भट्टाभट अब 60 लाख 65 लाख बुझाउन सक्ने हैसियत चाहिँ रहेछ। त्यसैले तपाईँको चाहिँ त्यसको छानबिन पनि त चलिरहेकै छ। अहिले अदालतले सस्पेक्टेड भन्ने नै हो अदालतको, किनभने धरौटी मागेको छ। धरौटी नमागिकन ती बिना शर्त उहाँलाई छोडेको थियो भने अहिले जुन ए केही भएन नि त भन्ने जस्तो शब्दहरूलाई त्यो ठिकै हुन्थ्यो होला। तर त्यत्र त्यत्र धरौटी मागिएको छ र अदालतले अहिलेको हकमा अब अपचलन भएको छ र अपचलन पनि ठुलै भएको छ। त्यसकारणले धरौटी यति बुझाउन सक्छौ भने बाहिर बसेर चुनाव के अरे बाहिर बसेर मुद्दा लड्न सक्छौ भनेको न हो अदालतले। त्यसकारणले धरौटी ठुलै मागेको देखिन्छ। अनि त्यसलाई चाहिँ जित भयो एकदम रिहाई भयो भन्ने जस्तो हिसाबले अर्थ्याउनुहुन्छ भने अदालती प्रोसेस नबुझ्ने भाइ बहिनीहरूले अब ती कुराहरू गर्नुहुन्छ।
सहकारी प्रकरण सम्बन्धी प्रतिवेदनले रविलाई 5वटा सहकारी संस्थाको रकम अपचलनमा संलग्नता रहेको देखाएको छ। जसअनुसार।